दर्शकवृन्द नमस्कार, सुरज गाउँ युटुब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँलाई सिरानचोक 5 तल्लोपाम स्थित तीन कन्या मन्दिरको दर्शन गर्न लाँदैछु। आज तीन कन्या देवी मन्दिरको पूजा हुँदैछ र यसको पृथकता बेग्लै पृष्ठभूमि बोकेको यो तीन कन्या मन्दिरको आज यहाँहरूले विस्तृत जानकारी पाउनुहुनेछ। यदि तपाईलाई चाहना छ भने आएर दर्शन पनि गर्न सक्नुहुनेछ।
यो 48वटा खुड्किलो छ। यो यसपालि बनाएको यो टोयलेट। तीन कन्या देवीको पूजा गर्न उपस्थित भएका हाम्रा गाउँका बा आमा दाजुभाइ दिदीबहिनीहरू यसरी बसिरहनु भएको छ, हेरिरहनु भएको छ। भेना नमस्कार, मामा नमस्कार। ल जैसी बाजे यहीँ हुनुहुन्छ। यहाँ जैसी बाजेको चाहिँ बेग्लै किसिमको then छ यहाँ। उहाँले यो पहरामा चाहिँ झुन्डी झुन्डी हातैले खनेर निकालेको चाहिँ यो तीन कन्या देवी। ल जैसी बाजे हुनुहुन्छ उहाँको then छ यो तीन कन्या देवी उत्पन्न गर्ने चाहिँ उहाँको अद्भुत शक्ति, दैवीय शक्तिको कारण यहाँ हातैले खोर्सेर यो पहराको कुनामा तीन कन्या देवी उत्पन्न गराएको एउटा इतिहास छ। उहाँ 90 वर्षको हुनुहुन्छ। यो अछिताहरू चाहिँ जम्मा भइसकेको छ गाउँबाट। बाँकीहरू कोही बाँकी छ कि?
सडकको छेउमा खड्कदेवी मन्दिर, साथमा 500 वर्षभन्दा पनि पुरानो विशाल विशाल रुख, जुन रुखमा 2016 सालमा टंकमान गुरुङ छेपारो जस्तै रुखमा चढ्ने र छेपारो जस्तै तल झर्ने गर्दथे रे। उहाँको आमा छोरा रुखमा चढेपछि रुखको फेदमा बसेर घलेको थापेर रुन्थे रे, कतै मेरो छोरा खसेर मर्ने पो हो कि भन्ने पिरले। यो अत्यन्तै मार्मिक र कुनै पनि अनौठो पृष्ठ बोकेको यो विशाल रुख र तीन कन्या मन्दिरको बेग्लै कहानीहरू छन्।
पहिले त रातभरि जागरामै बस्थ्यो होइन मामा? यहाँ जागरामै बसेर गर्ने, अलिअलि थाहा पाउँछ हामीले पनि। एकादशीको राति चाहिँ जागराम बस्ने, द्वादशीको दिनमा पूजा लाउने। यता नि आइपुग्छ क्या हो? यता नि आइपुग्छ होइन? ल ल ल्याए ल्याए, यता नि पास भइहाल्यो नि। राति नि पुग्दो रहेछ, लामो बनाएर रहेछ।
टंकमान गुरुङ जाक्सी महिला भनेपछि सिरानचोकमा परिचित नै छन्। उहाँमा 2016 सालतिर शरीरभित्र अलौकिक दैवीय र अद्भुत शक्ति घुसेको रहेछ। बाँदर पनि दौडन नसक्ने पहरामा सर्प जस्तै सुल्किने, घस्रने र दौडने गर्ने गर्दो रहेछ र हातैले खर्स्याएर ती डरलाग्दो पहराभित्र तीन कन्या देवी पत्ता लगाएछन् र अहिले ती तीन कन्या देवीलाई निरन्तर पूजा गरिरहेका छन्। यो तीन कन्या देवीलाई हामी महत्त्वपूर्ण शक्तिपीठको रूपमा पूजा गर्दै आइरहेका छौँ।
प्रसाद पाक्दी होइन भन्छ। ए त्यो अक्षता गाउँबाट कलेक्सन गरेको अक्षताको ए यो प्रसाद है, सबैले बाँडेर खाने।
जाऊ ल ठुलै ल।
यताबाट यता साइड
टंकमान गुरुङ जाक्सी माईला हाल 90 वर्षको भइसक्नु भएको छ।
भनेको नि।
कति उमेरकोमा चाहिँ हाम्रो जाक्सीमाले चाहिँ यहाँ चाहिँ यस्तो यो पहरा पहरा दौडिने अनि यो खोर्स्याउने काम गरेको थियो होइन?
16 साल लो।
16 साल।
अलिअलि मात्रै थाहा पाउँछ हामीले।
तपाईँहरू भर्खरको
यत्रो थियो हामी।
बालक अवस्थामा थियो हुन्थ्यो।
भनौँ न अब जो म खास हो भने म 11 सालको जन्म हो है। अनि हामी आउँथ्यौँ, उता हेर्थ्यौँ, त्यो अरे भन्थ्यो भने अनि एउटाले हाम्रो आएर यहाँ खन्यो अरे, यहाँ विभिन्न ऊ हो यहाँ खन्यो यता गऱ्यो। तर त्यो खन्ने बेलामा चाहिँ के भयो भनेदेखि यो तीन कन्या देवी हो
हजुर।
रथ। अनि चाहिँ त्यसलाई के भन्दाखेरि चाहिँ तीन कन्या देवी रथ देवी निस्यो त्यो बेलामा त
पहर यतैसम्म थियो। के हात हतियारले खन्यो कि हातैले खनेको?
हातले खनेको हो, प्रयोग गरेन।
औजारहरू केही पनि प्रयोग गरेन? ओहो, हातैले खनेको।
पछि यताउता गरेर के भयो, अलिकति यताउता भयो भनेर चाहिँ अब हातले त अब अरू पार्टीले के गर्ने, उसले त पहिले यतै पारा लुछा हो नि त भने यताउता गर्दाखेरिमा चाहिँ पछि त्यहाँ अरूले के गर्यो अरे यहाँ भनेदेखि मैले कुरा चाहिँ सुनेको के भन्छ भने यो देउता यो देउता भन्यो अरे।
यो देउता यो देउता।
त्यहाँ त्यो भन्दाखेरि के भन्यो, त्यो गल्ली हान्दाखेरिमा चाहिँ एउटा चाहिँ मूर्तिमा चाहिँ अलिकति त्यो चाहिँ घोरे क्या, त्यो चाहिँ सानो त्यो किनभने त्यो हान्ने बेलामा उसले त हातले कोतरेर निकाल्यो सबै ठुलो आयो अरे, त्यो आएन, यो देउता हो भन्दा भन्दै अलिक मूर्ति निकाल्नु पऱ्यो नि त भन्दाखेरिमा त्यो आरूले हान्ने बेलामा चाहिँ सानो चोइटा गोरी क्या एउटा देउताको जुन चाहिँ कन्याको छ यहाँ।
हजुर।
यो चाहिँ एउटा चाहिँ कसैको कसैले सिकाएर होइन, आफै उत्पन्न भएको,
आफैमा आएको अद्भुत शक्ति उत्पन्न भएको चाहिँ।
किनभने यसलाई भन्छ भैँभुट्टी। किनभने उसलाई सपनामा जे भन्यो नि भोलि त्यो हो नि।
ए
अहिलेको बुढा सकिन त, हिजो मजाले भन्थ्यो ल यसो उसो भनेर
सपना देखाएको कुरो भोलिपल्ट त्यही हुने।
सपनामा कुन दबाई भनेको छ, भोलिपल्ट सपनामा भने दबाई उसले सबै गर्थ्यो। हिजो के हुन्थ्यो यहाँ सम्झी, एकादशी दिनमा यहाँबाट बौसेर जान्थ्यो, बौसेरबाट आएपछि यहाँ जात्रा
एकादशीमा बौसेर जाने, द्वादशीमा बेलुका।
बेलुका आएपछि यहाँ बेलुका
यहाँ त पहिले त चौतारा थियो नि है, यहाँ चौतारा थियो।
यो चौताराबाट कसले फेरि यहाँ चौतारा थियो यहाँनिर। त्यो जात्रा के गर्थ्यो भनेदेखि तपाईँको यहाँ 3 दिनसम्म हुन्थ्यो जात्रा।
3 दिन जात्रा हुन्थ्यो।
यहाँ होटल हुन्थ्यो, यहाँ विभिन्न हुन्थ्यो, फुलमाला ए दुनियाँ।
ए ओहो, पञ्चटोली नै आउँथ्यो, ओहो, बजारै हुन्थ्यो यहाँ, मेलै चल्थ्यो 3 दिनसम्म।
दुनियाँभर हुन्थ्यो नि यहाँ। 3 दिन भनेपछि त्यसो हुने।
अनि कसरी हिँड्थ्यो भन्नुहोस् त? सर्प चाहिँ हिँड्ने यो भिर पहरा पहरा।
त्यो बेला देवी निकालेको सुरु छ उनको है, देवी निकालेको सुरु छ, हामी थाहा पाएको।
योबाट चाहिँ बाटो थिएन, यहाँ बाटो
यहाँ बाटो नभएर यो कुरालाई हामीले के गर्यो भनेदेखि ऊ त्यो रु, त्यो रु त छेउमा ए त्यहाँबाट यहाँ काटेको थियो, यहाँबाट थियो, यहाँ एउटा छेरुवा रु थियो यहाँ, त्यहाँबाट त्यो मुनि मुनि छिर्न नमिल्ने, माथि उठ्नु नसक्ने, त्यो त अप्ठ्यारो भएर नै यो कुरा गरे हो क्या हामीले, किन यहाँ एकदम जोखिम भयो।
त्यस्तो अप्ठ्यारो थियो।
अनि त्यो भए यहाँ आएर पूजा गर्नु तपाईँ नसक्ने, ए एउटा खुट्टा तल एउटा खुट्टा यसो गरेर यहाँ पूजा गर्थ्यो।
के हो?
हेर न दादी,
ए तीन कन्या, ए
1 2 3, यो तिनवटा हो क्या चोइटा।
यो एउटा चोट लागेर क्या
यो हो नि त, यो उडाइदिए, यो भएपछि मेरो महिलाको ऊ भएको यहाँ
हात गएको त्यही बेलामा हो।
खै खै कुन कसो भएको रे भन्छ?
अन्दिर यो हो रे कि
ए यो के खन्दाखेरि? ए
त्यो खन्तीले ऊ गरिदिँदाखेरि के यो निकाल्दा खोज्दा
बाजेले निकाल्यो तीन कन्या हो, तिनवटा टुँडो भएको चाहिँ होइन।
बाजेले निकाल्यो यो देउता भनेको, यो त पाराहरू थियो नि त अरू त।
अनि तिनवटा टुँडोमा चाहिँ यो चाहिँ एउटा चाहिँ ऊ भएको के अरे चोट लाग्यो।
यो यसमा के भयो भनेदेखि त्यो निकाल्यो यो देउता भन्यो, यो ठाउँ थिएन नि त, पारा थियो त। यो पारा फोर्ने क्रममा के भयो भनेदेखि अनि एउटै ढुङ्गा हो नि त यिनीहरू त, अनि त्यहाँबाट के भयो भने त्यो खन्तीले हान्ने बेला पारा फोर्ने बेला के गरेर उता पारा फोर्नु पर्यो, यसलाई बढी निकाल्नु पर्यो नि त भन्दाखेरिमा चाहिँ अलिकति लारे क्या यहाँ।
एउटा लगै तिनवटा निक्ल्यो नि त, एउटैबाट तिनवटा निक्ल्यो हो नि यो। यो भयो, यो
ए लाग्यो। उहाँले खनेको, उहाँले लाग्यो।
ऊ भने महादेव होइन भने ऊ गणेश महादेव माथि हो।
यो महादेव र गणेश हो क्या। यो गणेश चाहिँ तल ढलेको छ, यो गणेश चाहिँ यो हो क्या, यो चाहिँ गणेश हो, यो महादेव हो क्या।
ए ए गणेश, त्यो महादेव। अच्छा,
यसरी नाग देवतालाई चोट लागेपछि गाउँको एकजना युवकले जन्ती जाँदा बन्दुक पड्काउँदा बीचको औँला चुडेर गएको घटना यथावत गाउँमा जीवित पनि छ।
सेकनाग है। अच्छा अच्छा अच्छा,
यहाँ यता थियो कान्छा सँगै थियो, यहाँ सँगै थियो, खुर्सानीले कुल्चिदिएर यता सरेको त्यो देउता निकाल्दा के यता कान्छा देउताले
यो सेकनाग, सेकनाग। ए 31 धुरीलाई टक्क 31 धुरी मात्रै हो त हाम्रो, तल र माथि गरेर।
यति खै त्यति हुने।
कहाँ मेरो भाउ?
ल ल, आफ्नो आफ्नो भाग टिपौँ ल।
मलाई दुई भाउ हो।
सिरानचोक 5 तल्लोपाम स्थित तीनकन्या देवी मन्दिरको पृष्ठभूमि र कहानी यहाँहरूलाई कस्तो लाग्यो? यदि तपाईँ दर्शन गर्न आउन चाहनुहुन्छ भने हार्दिक स्वागत छ। यो मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुलिदिनुहोला। हस्त नमस्ते। हामी सबैको जय होस्।